वीरगंजको छपकैया स्थित एमवी केडीया डेन्टल कलेज आर्थिक अभावका कारण समस्यामा परेको छ। अभावमा परेको यो कलेजमा अहिले दोहोरो आन्दोलन चलिरहेको छ। तलब भत्ता नपाएको भन्दै कलेजका कर्मचारी हडतालमा उत्रिएका छन् भने पढाइ नभएपछि विद्यार्थी पनि आन्दोलनमा जुटेका छन्।
कलेजमा शिक्षक र कर्मचारीले तलब नपाएर आन्दोलन गरिरहँदा विद्यार्थी भने पठनपाठन सञ्चालन गर्न माग गर्दै सङ्घर्षमा उत्रिएका छन्। तत्काल पढाइ सञ्चालन गर्नुपर्ने र अब आन्दोलन नहुने प्रत्याभूति गराउनुपर्ने विद्यार्थीको माग छ।
पहिलोको वर्ष पनि उहाँहरूले आन्दोलन गर्नुभयो, केही कुराले उहाँहरूको कुरा मिलो अनि उहाँहरूले फेरि क्लास स्टार्ट गर्नुभयो। त्यस पछाडि फेरि 6 महिना नभइकन फेरि आज यो हालत भइसकिसक्यो। अब के थाहा फेरि 2 महिना पछाडि फेरि उहाँहरूले स्ट्राइक गरेर फेरि हाम्रो यस्तै भयो भने हाम्रो बाँकी रहेको अस्ति एक हप्ता, अहिलेको एक हप्ताको समय भयो, अब बाँकी रहेको 1-2 महिनाको समय हुन्छ, त्यो हाम्रो कसरी कसले कम्पन्सेट गर्छ? फेरि हामी त यहाँको सेकेन्ड इयर ब्याच हो, सबैभन्दा सानो ब्याच हो। अब फेरि हाम्रो सिनियरहरू त पास आउट भइहाल्नुहुन्छ 1-2 महिना पछाडि, अनि त्यस पछाडि हाम्रो लागि हाम्रो हकको लागि चाहिँ कसले लड्छ?
कर्मचारी र शिक्षकको आन्दोलनका कारण पढाइ प्रभावित हुन्छ, त्यसको मार सिधै विद्यार्थीलाई पर्ने गरेको छ। पढाइ नभए पनि कलेजलाई वर्षभरिको पैसा तिरेका विद्यार्थी प्रशासनको रवैयाबाट आक्रोशित भएका छन्। 2075 जेठमा पनि कर्मचारीले तलब नपाएको भन्दै आन्दोलन गरेका थिए। पछिल्लो पटक कर्मचारीले सञ्चित बिदा समेत गरी 5 महिनाको तलब पाएका छैनन्। तलब नपाउँदा शिक्षक बढी पीडित छन्। उनीहरूले 13 महिनादेखि तलब पाएका छैनन्।
प्रशासनले हामीहरूसँग जब जान्छु, हरेक महिनामा जान्छु, सरी झुटै अनुशासन दिन्छ, यो महिनामा भइहाल्छ बाबु, यो महिनामा खेप्नु, अब जेठमा भइहाल्छ, जेठमा गए आषाढमा भइहाल्छ, आषाढमा गए भन्नुभयो साउन 10 गते भइहाल्छ, साउन 10 गते गए उहाँले भन्नुभयो विनोद गुप्ता सर कि म 10 गते कहाँ भनेछु, म त भनेछु 15 गते, त हामी 12 गतेदेखि हामी आफ्नो सेवा दिन स्तम्भ गरेछौँ।
एमवी केडीया डेन्टल कलेज वीरगंजलाई त्रिभुवन विश्वविद्यालयले पूर्वाधार नभएको भन्दै चालु वर्षबाट विद्यार्थी भर्ना गर्ने अनुमति दिएको छैन, जसका कारण शिक्षकहरू आउँदो मङ्सिरबाट बिदा हुनेछन्। पछिल्लो पटक आन्दोलनमा उत्रिएका विद्यार्थीको माग अनुसार कलेजका प्रिन्सिपल लगायतले राजीनामा दिएका छन्।
शिक्षकहरूले हामी कक्षा लिन्छौँ, तपाईँहरू कक्षामा हिँड्नुहोस् भन्दाखेरि विद्यार्थीहरू कक्षामा नगएर नालायक प्रशासन राजीनामा दिए, पुलिसको गुन्डागर्दी किन ल्याएको, हामीले प्रत्यक्ष रूपमा चेयरम्यानसँग वार्ता गर्छौँ भनेर मेरो कोठाबाट म बसेको कुर्सी ल्याएर बाहिर त्यो कुर्सीमा मेरो पुतला राखेर भोटिङ गर्न थालेपछि विद्यार्थीले अध्ययन अध्यापन छोडेर राजनीति गर्न लागेको भन्ने बुझेर प्रशासनतर्फका हामी चारजना र कलेजका प्रिन्सिपल डाक्टर मनोज उपाध्याय समेतले अध्यक्षज्यूलाई आएर आफ्नो राजीनामा बुझाइदिएका।
त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन लिएर 2063 सालमा सञ्चालनमा आएको यो कलेजमा वीरगंजका मेयर विजय सरावगी सहित ठूला घरानाको लगानी छ। तर प्रदेश 2 मा रहेको एकमात्र डेन्टल कलेज आर्थिक अभावमा अहिले बन्द हुने अवस्थामा पुगेको छ, जसका कारण विद्यार्थी समस्यामा परेका छन्। हिमालय टेलिभिजनका लागि वीरगंजबाट केसी लामिछानेको रिपोर्ट।